तपाईँले अनावश्यक बल प्रयोग गर्ने काम नगरिदिनु कृपया।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको बर्खास्तगीसँगै मुलुकले फेरि एकपटक नियुक्ति प्रक्रिया, इथिक्स र संस्थागत न्यायका गम्भीर बहसमा प्रवेश गरेको छ। सरकारको निर्णयपछि विपक्षी दल, नागरिक समाज र सामाजिक सञ्जालमा विरोधको लहर देखिएको छ, जसले यो विवादलाई थप पेचिलो बनाएको छ। सोमबार मन्त्री परिषदको बैठकले कुलमान घिसिङलाई बर्खास्त गर्ने निर्णय गरेको थियो। यस निर्णयसँगै सत्ता पक्षदेखि विपक्ष, नागरिक समाजदेखि सामाजिक सञ्जालमा विरोधको आँधी उठेको छ। प्रमुख नेताहरूले यो निर्णयलाई प्रतिगामी र अस्वीकार्य भन्दै सरकारको कदमको आलोचना गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेपाली कांग्रेसका नेता गगन थापा र राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने लगायतका नेताहरूले घिसिङको बर्खास्तगीको विरोध गरेका छन्। रवि लामिछानेले फेसबुक लाइभ मार्फत विरोध प्रकट गर्दै बत्ती निभाएर मोमबत्ती बाल्ने कार्य गरेका छन्। घिसिङको बर्खास्तगीपछि सरकारले हितेन्द्र देव शाक्यलाई पुनः नियुक्ति गर्ने निर्णय गरेको छ। शाक्यलाई 2078मा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालको सरकारले बिना कुनै ठोस कारण पदबाट हटाएको थियो र त्यसपछि उनले सर्वोच्च अदालतमा मुद्दा दायर गरेका थिए, जुन आजसम्म विचाराधीन छ। तर सरकारको निर्णयसँगै एक गम्भीर प्रश्न उठिरहेको छ। यदि एक अनुभवी प्रशासनिक व्यक्तिलाई न्याय दिन सकिँदैन भने अन्यायको शिकार शाक्यलाई के न्याय मिल्नुपर्छ? कुलमान घिसिङ, जसलाई लोडसेडिङ अन्त्य गर्ने नायकको रूपमा चिन्न सकिन्छ, पछिल्ला केही महिनामा आफ्नो कार्यशैली, व्यवहार र नियुक्ति प्रक्रियामा विवाद पर्दै आएका छन्। प्रमुख आरोपहरूमा राजनीतिक पहुँचको दुरुपयोग, ठेक्कापट्टा र खरिदमा अनियमितता, प्रचारबाजीका लागि युट्युब र मिडिया प्रयोग, आर्थिक अपारदर्शिता र माओवादी प्रतिको झुकाव, शाक्यलाई हटाएर अनैतिक रूपमा नियुक्ति प्राप्ति र मातहतप्रति दमनको आरोप रहेका छन्। यी आरोपहरूको आधारमा घिसिङको कार्यशैली आलोचित भएको छ। कुलमान घिसिङले सरकारको निर्णय विरुद्ध कानुनी उपचारमा जाने घोषणा गरेका छन्। यसले अर्को गम्भीर प्रश्न उठाउँछ, के पद नै राष्ट्र सेवा गर्ने एकमात्र माध्यम हो? यदि घिसिङ इमान्दार छन् भने उनी पद बाहेक पनि राष्ट्र निर्माणमा योगदान दिन सक्छन्। त्यस्तै यदि शाक्यसँग अन्याय भएको हो भने न्याय दिनु सरकारको दायित्व हो। नेपाल जस्तो राजनीतिक हस्तक्षेपले ग्रस्त मुलुकमा प्रशासनिक नियुक्ति प्राय सत्ताको झुकावबाट हुने गरेको अभ्यास यो घटनाले पुनः उजागर गरेको छ। योग्य व्यक्तिलाई हटाएर पहुँचवालालाई राख्दा राष्ट्र कमजोर पर्छ। यस्तो परिस्थितिमा सरकारको कर्तव्य भनेको संस्थागत प्रक्रिया र नैतिकता कायम राख्नु हो। यसैगरी कुलमान घिसिङलाई हटाएको भन्दै आज प्रदर्शनकारीहरूले बानेश्वरमा विरोध प्रदर्शन समेत गरेका छन्। प्रदर्शनकारीहरूले निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरी र प्रदर्शनकारीहरूबीच धकेला धकेल समेत भएको थियो। यसअघि उनीहरूले माइतीघर मण्डलामा प्रदर्शन गरेका थिए। मंगलबार दिउँसो कता हिँडेको बिजुली मारेर कुलमान फालेर नेपाललाई अन्धकार होइन उज्यालो चाहिन्छ, हामी हेरेको हेरे सरकार जान्ने भो धेरै जस्ता नारा लेखेको प्ले कार्ड सहित प्रदर्शन गरेका हुन्। उक्त प्रदर्शनमा नेपाल विद्युत प्राधिकरणको प्रबन्ध निर्देशक कुलमान घिसिङलाई बर्खास्त गरेको विरोधमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि मिसिएको थियो। नागरिक समाजले गरेको आन्दोलनमा रासोपा सांसदहरू पनि मिसिएका हुन्। नयाँ बानेश्वर नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको बर्खास्तगीसँगै मुलुकले फेरि एकपटक नियुक्ति प्रक्रिया, इथिक्स र संस्थागत न्यायका गम्भीर बहसमा प्रवेश गरेको छ। सरकारको निर्णयपछि विपक्षी दल, नागरिक समाज र सामाजिक सञ्जालमा विरोधको लहर देखिएको छ, जसले यो विवादलाई थप पेचिलो बनाएको छ। सोमबार मन्त्री परिषदको बैठकले कुलमान घिसिङलाई बर्खास्त गर्ने निर्णय गरेको थियो। यस निर्णयसँगै सत्ता पक्षदेखि विपक्ष, नागरिक समाजदेखि सामाजिक सञ्जालमा विरोधको आँधी उठेको छ। प्रमुख नेताहरूले यो निर्णयलाई प्रतिगामी र अस्वीकार्य भन्दै सरकारको कदमको आलोचना गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेपाली कांग्रेसका नेता गगन थापा र राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने लगायतका नेताहरूले घिसिङको बर्खास्तगीको विरोध गरेका छन्। रवि लामिछानेले फेसबुक लाइभ मार्फत विरोध प्रकट गर्दै बत्ती निभाएर मोमबत्ती बाल्ने कार्य गरेका छन्। घिसिङको बर्खास्तगीपछि सरकारले हितेन्द्र देव शाक्यलाई पुनः नियुक्ति गर्ने निर्णय गरेको छ। शाक्यलाई 2078मा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालको सरकारले बिना कुनै ठोस कारण पदबाट हटाएको थियो र त्यसपछि उनले सर्वोच्च अदालतमा मुद्दा दायर गरेका थिए, जुन आजसम्म विचाराधीन छ। तर सरकारको निर्णयसँगै एक गम्भीर प्रश्न उठिरहेको छ। यदि एक अनुभवी प्रशासनिक व्यक्तिलाई न्याय दिन सकिँदैन भने अन्यायको शिकार शाक्यलाई के न्याय मिल्नुपर्छ? कुलमान घिसिङ, जसलाई लोडसेडिङ अन्त्य गर्ने नायकको रूपमा चिन्न सकिन्छ, पछिल्ला केही महिनामा आफ्नो कार्यशैली, व्यवहार र नियुक्ति प्रक्रियामा विवाद पर्दै आएका छन्। प्रमुख आरोपहरूमा राजनीतिक पहुँचको दुरुपयोग, ठेक्कापट्टा र खरिदमा अनियमितता, प्रचारबाजीका लागि युट्युब र मिडिया प्रयोग, आर्थिक अपारदर्शिता र माओवादी प्रतिको झुकाव, शाक्यलाई हटाएर अनैतिक रूपमा नियुक्ति प्राप्ति र मातहतप्रति दमनको आरोप रहेका छन्। यी आरोपहरूको आधारमा घिसिङको कार्यशैली आलोचित भएको छ। कुलमान घिसिङले सरकारको निर्णय विरुद्ध कानुनी उपचारमा जाने घोषणा गरेका छन्। यसले अर्को गम्भीर प्रश्न उठाउँछ, के पद नै राष्ट्र सेवा गर्ने एकमात्र माध्यम हो? यदि घिसिङ इमान्दार छन् भने उनी पद बाहेक पनि राष्ट्र निर्माणमा योगदान दिन सक्छन्। त्यस्तै यदि शाक्यसँग अन्याय भएको हो भने न्याय दिनु सरकारको दायित्व हो। नेपाल जस्तो राजनीतिक हस्तक्षेपले ग्रस्त मुलुकमा प्रशासनिक नियुक्ति प्राय सत्ताको झुकावबाट हुने गरेको अभ्यास यो घटनाले पुनः उजागर गरेको छ। योग्य व्यक्तिलाई हटाएर पहुँचवालालाई राख्दा राष्ट्र कमजोर पर्छ। यस्तो परिस्थितिमा सरकारको कर्तव्य भनेको संस्थागत प्रक्रिया र नैतिकता कायम राख्नु हो। यसैगरी कुलमान घिसिङलाई हटाएको भन्दै आज प्रदर्शनकारीहरूले बानेश्वरमा विरोध प्रदर्शन समेत गरेका छन्। प्रदर्शनकारीहरूले निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरी र प्रदर्शनकारीहरूबीच धकेला धकेल समेत भएको थियो। यसअघि उनीहरूले माइतीघर मण्डलामा प्रदर्शन गरेका थिए। मंगलबार दिउँसो कता हिँडेको बिजुली मारेर कुलमान फालेर नेपाललाई अन्धकार होइन उज्यालो चाहिन्छ, हामी हेरेको हेरे सरकार जान्ने भो धेरै जस्ता नारा लेखेको प्लेकार्ड सहित प्रदर्शन गरेका हुन्। उक्त प्रदर्शनमा नेपाल विद्युत प्राधिकरणको प्रबन्ध निर्देशक कुलमान घिसिङलाई बर्खास्त गरेको विरोधमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि मिसिएको थियो। नागरिक समाजले गरेको आन्दोलनमा रासोपा सांसदहरू पनि मिसिएका हुन्। नयाँ बानेश्वरमा भएको प्रदर्शनमा रासोपा सांसद सुमना श्रेष्ठले आन्दोलनमा एकबद्धता जनाएकी हुन्।
न्यायको लागि सडकमा छौँ। हेरौँ, कुलमान घिसिङको लागि पनि न्याय चाहियो र एकदम महत्त्वपूर्ण, अब हामी त्यो लोड सेडिङ फेरि खप्न सक्दैनौँ।
नेपाल आजसँग कुरा गर्दै उनले आफूले भ्रष्टाचारीको विरुद्ध आवाज उठाउने सांसदमा हो, तर देशलाई उज्यालोतर्फ डोर्याउने व्यक्तिलाई सरकारले हटाएर देश अँध्यारोमा लान खोज्दा सडकमै आउनु परेको उनले बताए। मन्त्री परिषदको सोमबारको बैठकले घिसिङलाई कार्यकारी निर्देशकबाट हटाएर उक्त पदमा हितेन्द्र देव शाक्यलाई नियुक्ति गरेको थियो। यो घटनाले देखाएको छ कि सार्वजनिक छविमा खेल्ने, राजनीतिक शक्तिको झोला बोकेर चल्ने र पदको मोह राख्ने प्रणाली अझै जीवित छ। यसले जनतामा अन्यथा सन्देश पुर्याउँछ र न्यायमा विश्वास सङ्कटमा पार्छ। कुलमान घिसिङको बर्खास्तगीको निर्णय कानुनी प्रक्रियाले तय गरोस्, तर सरकारको प्राथमिकता दायित्व भनेको न्याय दिनु र नियुक्ति प्रक्रियामा नैतिकता कायम गर्नु हो। न्याय सबका लागि हो, लोकप्रिय होस् या सामान्य, पूर्व होस् या वर्तमान भन्ने सिद्धान्तमा आधारित रहनुपर्छ।
तपाईँले अनावश्यक बल प्रयोग गर्ने काम नगरिदिनु कृपया।
हामी अगाडि बढ्न चाहन्छौँ, हामी अगाडि बढ्न चाहन्छौँ, हामी मृत्यु देखेर डराउनेवाला छैन।
केपी ओली किरा हो रे के त्यो जानेका होला के भन्छ
तपाईँले अनावश्यक बल प्रयोग गर्ने काम नगरिदिनु कृपया।
त्यसैले हामी
हामी अगाडि बढ्न चाहन्छौँ, हामी अगाडि बढ्न चाहन्छौँ, हामी मृत्यु देखेर डराउनेवाला छैन।
आर्यघाटले के भन्छ? केपी
केपी ओली किरा हो रे के त्यो जानेका होला के भन्छ।
जाग्ने जनता
तपाईँले अनावश्यक बल प्रयोग गर्ने काम नगरिदिनु कृपया।
हामी अगाडि बढ्न चाहन्छौँ, हामी अगाडि बढ्न चाहन्छौँ, हामी मृत्यु देखेर डराउनेवाला छैन।
के भन्छ? केपी
केपी ओली किरा हो रे के त्यो जानेका होला के भन्नु घर।
जाग्ने जनता